नेपाल प्लस रेडियो एवं टेलिभिजन।
नमस्ते, तपाईँ हेर्दै अनि सुन्दै हुनुहुन्छ नेपाल प्लसको प्रस्तुति कार्यक्रम जानकारी। जानकारी लिएर आज पनि म प्रकाश उपस्थित भइसकेको छु। तपाईँले हामीलाई सुन्नको लागि www.nepalplusradio.com login गरेर सुन्न सक्नुहुन्छ भने हेर्नको लागि नेपाल प्लस टिभी सर्च गरेर हेर्न सक्नुहुन्छ, जहाँ तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ। मैले सधैँको झैँ आज पनि एकजना गेस्ट लिएर आइसकेको छु। कहिले नव कलाकार, कहिले गीत सङ्गीतमा लागेर चर्चा अनि परिचर्चा कमाइसक्नुभएका कलाकारसँग कुराकानी गर्छु। आज पनि मसँग हुनुहुन्छ लोकगीत सङ्गीतमा लागेर चर्चा परिचर्चा बटुल्दै गर्नुभएको लोकदोहोरी गायिका हुनुहुन्छ रबिना गुरुङ आशाजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम जानकारीमा। तपाईँलाई स्वागत छ कार्यक्रम जानकारीमा।
धन्यवाद। नमस्ते प्लस टिभीलाई पनि भन्न चाहन्छु। अनि हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि खासै अब घरकै काम अनि फुर्सदको समयमा यसो गीततिर भनौँ।
गीततिर लागिसक्नुभयो। तपाईँको जन्म कहाँ अनि कहिले भएको थियो?
मेरो जन्म भन्नुपर्दा स्याङ्जा वालिङ नगरपालिका एलादी 4।
स्याङ्जाको मान्छे गीत सङ्गीतमा लागेर अहिले पोखरामा बसोबास गर्दै हुनुहुन्छ। गीत सङ्गीतमा कहिलेबाट लाग्नुभयो?
गीत सङ्गीत भन्नुपर्दाखेरि त अब रुचि त सानैबाट हो, बच्चाबाटै थियो। अब त्यस्तै भयो, बिचमा त्यति त्यति भयो। अनि त्यसपछि कति 58 59 त्यस्तै 60 सालतिर होला, 59 60 त्यस्तै जस्तो लाग्छ। एउटा थियो हामीले अब यो गीत चाहिँ एकदमै रहर लाएर साथी शङ्कर बिरही गुरुङ, रतिमाया खड्का अनि म भयो, अनि एउटा श्रीराम राणाभाट भन्ने थियो। हामी चाहिँ त्यतिखेरको बेलामा चाहिँ युट्युबको जमाना थिएन, त्यहाँदेखि एकदमै रहर लाएर त्यतिखेर हामीले लाग्न थाल्यो आस भन्ने एउटा एल्बम गरेको थियौँ, सिर्जना गरेको थियौँ। अनि त्यसपछि यत्तिकै बस्यो, बस्दा बस्दा यत्तिकै अनि छोडियो। अब घरकै अब काम धन्दा यति गर्दा घरमा छोडियो। अनि त्यसपछि यत्तिकै बस्दा अब फेरि पनि फेरि त्यो पछि धेरै वर्षपछि फेरि यसैमा फेरि मन भइरहेको हुनाले फेरि योतर्फ लागिरहेको छु।
धेरै वर्ष ग्यापपछि अहिले फेरि गीत निकाल्नु भएको छ तपाईँले। यो ग्याप पछि फेरि गीत निकाल्दाखेरि कस्तो अनुभव भएको छ?
एकदमै खुसी नि त, ओहो यस्तो गर्न पाएँ, यस्तो यो आज मैले यस्तो गीत निकाल्छु भन्ने त्यस्तो अब होला भन्ने सोचेकै थिएन। यत्रो ग्यापपछि यो गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
यत्रो वर्ष ग्यापपछि तपाईँले गीत सङ्गीतमा लाग्नको लागि फेरि कसरी मन पलायो?
मन त म पलिरहेकै थियो, कहिले के नमिल्ने, कहिले अब घरको अब टाइम नमिल्ने, कहिले के हुने, त्यस्तै हो। अनि फेरि गर्छु भनेर फेरि कसिएँ पनि मनमा भइराख्ने कुरा चाहिँ अब त्यो नमिल्दो रहेछ कि। अब मनमा भइराख्ने रहेछ, अब समय आएपछि एक दिन समय पर्खिराखेको थिएँ, समय आयो गरेँ पनि।
अहिले गीत सङ्गीतमा फेरि ग्यापपछि लाग्नुभयो। अहिले ग्यापपछि कतिवटा गीत निकाल्नु भएको छ?
तिजको चाहिँ दुईवटा, लोकदोहोरी दुईवटा, अब सालैजो पनि आउँदैछ। भूगोल गरिसक्यो शर्मिला गुरुङ, राजु गुरुङ र मेरो। भिजुअल चाहिँ भएन, भूगोल हालिसक्यो अब अलि समयपछि।
तपाईँले गीत सङ्गीत निकालेर अब कार्यक्रममा एउटा गीत सुनौँ कार्यक्रमको सुरुवातमा, अनि त्यहाँपछि अन्य कुराकानी गीत सङ्गीतको बारेमा चर्चा परिचर्चा त हामी पछि पनि गर्छौँ, पहिला सुरुमा एउटा गीत सुनौँ।
हुन्छ, यो शब्द रहेको छ रमेश विजी दाईको, उहाँलाई चाहिँ धेरै धेरै सम्झिन चाहन्छु। लय चाहिँ सुरज लामिछाने भएको, स्वर चाहिँ मेरो र सुरज लामिछाने भएको छ है। यो उड्ने चरी भन्ने गीतमा चाहिँ उड्छु भन्थे चरी झैँ म पनि पिन्जरामा, बन्द भो पनि उड्ने चरीलाई, हाय सुखै हुँदो उड्ने चरीलाई, मलाई त पिरै पिर जुगैभरिलाई। लोकदोहोरीको पहिलो चाहिँ यो।
हाई सुक्खा हुन्थ्यो उड्ने चरीलाई यो गीत निकाल्नुभयो। यति राम्रो स्वर भएको मान्छे यत्रो वर्ष ग्याप चाहिँ किन?
खै कहिले के मिल्दैन, कहिले साथमा पैसा हुन्न, गीत गर्नलाई पैसा धेरै जसो पैसाकै प्रब्लम होइन, त्यस्तो हुने, कहिले समय नमिले, कहिले पैसाको अभाव, त्यस्तै हो।
अब पैसाको अभाव कुनै कारणले गर्दा, अब व्यक्तिगत कारणले गर्दा आजसम्म ग्याप हुनुभयो। अहिले फेरि यति राम्रा राम्रा गीतहरू लिएर आउनुभएको छ। तपाईँलाई कस्तो अनुभव हुन्छ गीत सङ्गीतमा लागेर यो स्थानसम्म आउँदाखेरि?
आफ्नो बचपनैदेखिको रहरहरू पुरा गर्न पाउँदा त एकदमै खुसी नि, एकदमै खुसी छु।
खुसी हुनुहुन्छ। तपाईँले खास अब गीत सङ्गीतमा लाग्दा अब हुन्छ आफ्नो स्थानबाट लागिन्छ, कोही अब दोहोरी साँझबाट लाग्नुहुन्छ, कोही रोदी घरहरूबाट लाग्नुहुन्छ, तपाईँ खास केबाट लाग्नुभयो?
म अब बचपनको रहर हो त्यो मेट्नलाई हो। यसैमा खेती भन्नु पनि छैन, भए होला नभए नहोला त्यो छैन। म खासै यसैमा मेरो खास गरी भन्नुपर्दा आफ्नो बचपनको अब रहर थियो मेरो एकदमै, यसमा रुचि एकदमै थियो। अझ यो म घरबाटै नै अब रोदी अब दोहोरी साँच र यसरी गाएर यो गरौँला भन्ने त्यो मलाई होइन। मेरो वास्तवमा भन्नुपर्दा खेती पनि खासै होइन होइन। अब यसमा अब घरबाट नै गर्ने हो सक्यो भने।
घरबाट नै गर्नुभयो है।
हजुर,
घरबाट खास कसको प्रेरणा मिल्यो? अब घर परिवारबाट त हुन्छ नि, अब गीत सङ्गीतमा लागेपछि छोराछोरी बिग्रिन्छ, अब समाजले कुरा काट्छ भन्ने पनि चलन हुन्छ। तपाईँको कतिको भेटियो, अब कसको हौसलाबाट लाग्नुभयो?
यस्तो यो मेरै बल जबरजस्ती भनौँ होइन। अब भन्नेलाई त जे नै भन्छ, वनको चरी जे पनि जुन भाषा पनि बोल्छ अरे कि, त्यो चरीको भाषा हामीले बुझ्न सकिन्न अरे कि। त्यही भएर वनको चरीले जे बोलोस् बोलोस् होइन, त्यो केही छैन। आफ्नो बाटो हिँड्ने हो, राम्रो कुरा सुन्ने हो, राम्रो नराम्रो जे पनि सुन्ने हो, यो कान सुन्नुकै लागि बनाएको हो होइन र। सुन्ने हो, राम्रो कुरा चाहिँ अब आफ्नो दिमागमा राख्ने, नराम्रो फाल्ने हो। जुन अब राम्रो मान्छेको अब राम्रो मन हुनेको राम्रैले अब यो भन्छ, नराम्रोले अब यस्तै हुन्छ, आफू जस्तो त्यस्तै सोध्छ मान्छे होइन। केही फरक पर्दैन, यसले यो सोच्यो ऊ सोच्यो भन्ने मलाई त्यस्तो मनमा त्यो आउँदैन। सोच्ने सोचोस्, नराम्रो मान्छेले नराम्रै सोच्ला, राम्रोले राम्रै सोच्ला, त्यो मलाई केही फरक पर्दैन।
तपाईँले घर परिवारबाट पनि भन्दा पनि जबरजस्ती आफ्नो बलले गर्नुभयो र यो ठाउँसम्म आउँदाखेरि अब घर परिवारले के भन्नुहुन्छ?
खासै त्यस्तै यो नगर ऊ गर नगर त भन्नुहुन्न। मेन घर व्यवहार आफूले बिगार्नु हुन्न, आफ्नो घर व्यवहार सम्हाल्नु पऱ्यो। हामी महिला भएपछि एउटा आफ्नो घर व्यवहार चाहिँ हेर्नुपर्छ। सबैभन्दा पहिला त अब प्राथमिकता चाहिँ आफ्नो घर परिवारलाई दिनु पऱ्यो, आफ्नो घर व्यवहार सम्हाल्नु पऱ्यो। बाँकी समयलाई छुट्याएर रहेको समयलाई चाहिँ बल्ल म यतातिर यो गीततिर चाहिँ दिन्छु समय। हजुर,
अब आउने दिनहरूमा तपाईँका कस्ता कस्ता गीतहरू आउँदैछन्?
हेरौँ, गीतहरू त धेरै बनाइराखेको छ होइन, होला नहोला, अब दिन आयो भने अब गरौँला पनि, सकौँला नसकौँला त्यो आफ्नै ठाउँमा छ। हेर्दै जाउँ कस्तो हुन्छ। भर्खर अब पाइलो टेकेको छु के अरे है, धेरै वर्ष छोडेर, त्यही हो।
तपाईँले त गीत आफै पनि लेख्नुहुन्छ है, गीतहरू लेख्ने अनि गाउने, अब तपाईँलाई समय कसरी मिल्छ? अब खास गीत कसरी लेख्नुहुन्छ तपाईँले?
कुनै कुनै बेलामा मोड चल्छ क्या, कुनै कुनै बेलामा कताबाट कताबाट आउँछ दिमागमा, त्यतिखेर ठ्याक्क अब टिप्ने हो। त्यतिखेर टिपेकोलाई अब यसो अब बटुल्ने हो, त्यही हो। लेख्छु भनेर नै यसमा यो कपी कलम म यो गीत यसरी लेख्छु भनेर बस्यो भने त्यो आउँदैन, ठ्याम्मै आउँदैन। कुनै बेला मोड चल्छ, त्यो मोडको बेलामा चाहिँ टिपिहाल्छु। त्यतिखेरको धेरै नै छ त्यस्तो गीतहरू लेखेर राखेको छ। अब त्यो समय आउला नआउला, अब गर्न सकौँला नसकौँला त्यो आफ्नै ठाउँ छ, तर लेखेर चाहिँ राखेको छु।
तपाईँले आफ्नो आवाजमा अनि आफ्नै शब्दमा कुनै गीत निकाल्नु भएको छ?
यो अहिले पछिल्लो हो के अरे होइन, पछिल्लो यो हिउँचुलीमा हिउँ भन्ने, त्यही हो पछिको चाहिँ आफ्नै लय शब्दमा बनाएको।
भनेपछि अब तपाईँका बिस्तारै बिस्तारै यो हिउँचुलीमा हिउँपछि अब भनेपछि तपाईँका शब्दहरूमा रहेका गीतहरू पनि हामीले क्रमशः सुन्न पाइन्छ।
कोसिसमा छु, हेरौँ समयले बताउला होइन कस्तो हुन्छ। कोसिसमा चाहिँ एकदमै हो,
अब तपाईँ गायिका पनि अनि शब्द सर्जक पनि हुनुहुन्छ, तपाईँलाई खास गाह्रो अब अप्ठ्यारो सजिलो चाहिँ शब्द लेख्न लाग्छ कि गीत गाउनमा?
ठिकै हो, सबै बराबरै हो। त्यस्तै बेसरी गाह्रो जस्तो पनि लाउन, सजिलो जस्तो पनि लाउन, अब जति आफ्नो दिमागले जति भेट्यो जति सक्यो आफ्नो त्यतिले गर्ने हो होइन। अब राम्रो होला नहोला त्यो आफ्नै ठाउँमा छ, तर कोसिस चाहिँ गर्ने हो। कोसिस गर्दा गर्दाखेरि पनि नहुने कुरालाई अब छुट पाइयो जसरी भने होइन, त्यही हो, कोसिस चाहिँ गर्छु।
कोसिस गर्नुहुन्छ। अब आजसम्म आउनुभयो, अबका भावी योजनामा तपाईँको गीत अब कति जति आउलान्, अब कहिलेसम्म लाग्छु भन्नुभएको छ गीत सङ्गीतमा?
लाग्ने भनेको त अब अब जति पनि अब जिन्दगी बाँकी छ त्यसम्म नै भन्ने छ मनमा त होइन। हेरौँ अब यही गर्छु भनेर कहिले कहिले अब होइन, अब जिन्दगीको यात्रामा हिँड्दाखेरि ठेसै लाग्दैन भन्न त सकिन्न होइन, त्यो भन्न सकिन्न। गर्छु भन्दा भन्दाखेरि पनि अब नहुन पनि सक्ला, त्यो आफ्नै ठाउँमा छ, तर गर्छु भन्ने चाहिँ मनमा चाहिँ छ।
गर्छु भन्ने मनमा छ। अब जिन्दगीको यात्रा हो, यात्रा गर्ने क्रममा कति बेला ठेस लाग्छ, कति बेला के हुन्छ त्यो त हामीले पनि भन्न सकिँदैन। भनेपछि तपाईँको अब लोकगीत सङ्गीतमै बिताउँछु जीवन भन्ने पनि छ।
हजुर, घर व्यवहार बिगारेर होइन, आफ्नो घर बिगारेर होइन कि घरमा अब सबै ठिकठाक बनाएर अनि रहेको बाँकी समय यता गीत सङ्गीततिर लाग्छु भन्ने मनमा छ।
अब दिनहरूमा तपाईँका गीतहरू कस्ता कस्ता गीतहरू हामीले सुन्न पाउँछौँ?
धेरै जस्तो त अब लोकगीत नै हो, लोकदोहोरी नै त्यही हो।
अब यो अहिलेको समय छ नि, जुन गीत अब स्लो प्याटर्नका गीतहरू अलिक कम मात्रामा चल्ने यो चलन आइसकेको छ। स्लो प्याटर्नका गीतहरूले त्यति स्थान नपाउने बेलामा पनि तपाईँले एउटा स्लो प्याटर्नका गीतहरू निकालेर चर्चामा आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भएको छ?
खुसी लागिरहेको छ। अब सोलो गीत नै मलाई त राम्रो लाग्छ। अब कतिलाई अब होइन, अब सोलो पनि अब सुन्नेहरू हुनुहुन्छ होइन, त्यस्तै मात्रै भन्ने नि हुन्न। अब दुःखको आफ्नो गाउँघरदेखि लिएर सबै मान्छेहरू अब खुसीमै मात्रै पनि त छैन नि त, गाउँघरमा कति दुःख कष्ट काटेर बसेको छ, उनीहरूलाई पनि होइन, उहाँहरूलाई पनि यसो आफ्नो सबै कुरोहरू मिलाएर अब छ। अनि त्यसपछि यो सोलो गीत चाहिँ मन पराउँछ जस्तो लाग्छ जहाँसम्म होइन। अब झ्यामझुम यतायति भन्ने कुरा त अब ठिकै हो, त्यो पनि नराम्रो राम्रै हो रमाइलोको लागि, तर आनन्दले बसेर सुन्नेहरू पनि हुनुहुन्छ। त्यही हो, त्यही भएर मैले अब सोलो गीत नै फेरि मलाई फिलिङ्स पनि फेरि सोलोमै आउँछ, यसरी युज गर्न पाएँ भनेर अलिक सोलो गीतहरूमै मलाई एकदमै फिलिङ्स आउँछ अरूभन्दा।
स्लो गीत गाउनमा छुट्टै मजा हुन्छ भन्नुभयो तपाईँले। स्लो गीत गाउँदै गर्दा अब स्टेजहरूमा अब कलाकार भइसकेपछि स्टेजहरू धेरै थोरै पाइन्छ भन्ने पनि हुन्छ। अब स्टेजहरूमा जाँदाखेरि कलाकारहरूको भन्दा गीतभन्दा बाहेकको माग पनि गर्नुहुन्छ पनि, त्यो पनि सुनिन्छ। तपाईँको स्लो गीतहरूभन्दा अब स्टेज चढ्ने हो भने फास्ट गीतहरू पनि आउलान्?
फर्स्ट गीतहरू अब आफैले पनि अब हेरौँ, कोसिस गरौँ, हेरौँ आउने दिनहरूमा अब कस्तो हुन्छ। अब स्टेजहरूमा चाहिँ अब त्यस्तो खासै त हिँड्न त पाउँदिनँ होइन, त्यस्तो मौका मिलिहालेछ भने अब जस अरूहरूको पनि गाउन सकिन्छ, नसक्ने होइन, सकिन्छ। आफ्नै चाहिँ अहिले मैले बनाएको छैन भन्नाले गीत चाहिँ बनाएको छ, रेकर्डिङ यताउति चाहिँ भएको छैन।
रेकर्डिङ भएको छैन, तर आउने क्रममा त्यो नआउला पनि भन्न सकिँदैन, आउन पनि सक्छ। अब यति गर्दै गर्दा अब लोकगीत सङ्गीतमा लागिसक्नु भएको मान्छे, चर्चा परिचर्चा बटुलिसक्नु भएको मान्छे, लोकगीत सङ्गीतमा अहिले भित्रिरहेको छन् नि विकृतिहरू, अब घर परिवारसँग बसेर हेर्न नहुने, सुन्न नहुने, अब त्यो गीतहरूलाई खास तपाईँ के भन्न चाहनुहुन्छ?
खास गीतहरू बनाउँदाखेरि अब आफ्नो आफ्नो तरिकाले बनाउने, आफूले कोही कसैले कुन फिलिङ्समा बनाएको हुन्छ, कसैले कुन फिलिङ्समा बनाएको हुन्छ होइन। अब त्यस्तोहरू त अब उहाँहरूले पनि यो यही हो उयो हो त म भन्दिनँ होइन, किनकि म आफूले अब जे छ त्यसैमा मेरो चाहिँ अब ठिकै लाग्छ। मेरो त्यस्तो सुन्नै नसक्ने हेर्नै नसक्ने त्यस्तो चाहिँ म जस बनाउँदिनँ पनि होइन। अरूहरूले पनि यो यस्तो गरेको उस्तो गरेको म भन्दिनँ, आफ्नो तरिकाले चल्ने हो, मैले भनिराख्नु पनि पर्दैन, हेर्ने दर्शकहरूले भन्नुहुन्छ होइन, त्यही हो।
तपाईँले आफ्नो अनुभव त राख्नुभयो। अब लोकगीत सङ्गीतमा लागेर चर्चा परिचर्चा कमाइरहँदा अनि दर्शक श्रोताहरूको कतिको प्रतिक्रिया पाउनुहुन्छ?
अब हेर्दै जाऊँ, भर्खर पाइलो टेकेको छु होइन, अझै पनि प्रतिक्रियाहरू चाहिँ आउने बाँकी छ अब धेरै नै होइन, हेरौँ कस्तो हुन्छ।
हामीले फेरि कुराकानी धेरै गरिसकेका छौँ, एउटा कुनै तपाईँको आवाजमा एउटा कुनै गीत सुन्छौँ।
हे रामदी फुल बाँचे भेट मरे त हेतिकै, रामदी फुल तरने बित्तिकै बाँचे भेट मरे त बाँचे भेट मरे त हेतिकै, करिमाको लाग्दैन भर, अधुरै छ मनको रहर। धन्यवाद।
आहा, यति राम्रो गीत गाउनुभयो, शर्मिला गुरुङ दिदीसँगको गीत गाउनुभयो, आवाजमा रहेको गीत गाउनुभयो। तपाईँले अब शर्मिला दिदीसँग पनि सहकार्य गरेको छु भन्नुभएको छ। शर्मिला दिदीको र तपाईँको आवाज बराबर उस्ता उस्तै हुँदो सुनिँदो रहेछ, त्यही भएर पनि शर्मिला दिदीसँगको सहकार्य हो कि कसो?
खोइ अब उस्तै उस्तै सुन्छ सुन्दैन त्यो त होइन, अब सुन्नेले अब भन्ने हो, मलाई त खासै खै के हो म त थाहा भएन यो त होइन। सुन्नेले अब भोलि पर्सि भन्नुहुन्छ होला नि दर्शकहरूले, यो ऊ भनेर कमेन्ट गर्नुहुन्छ होला नि।
तपाईँले गीत सङ्गीतमा लागिरहँदा गीत सङ्गीतमा विकृति विसङ्गति आउँदाखेरि यस्ता गीतहरू तपाईँले सिर्जना गर्नुहुन्छ जुन गीत कुनै उदाहरण बनोस्, कुनैलाई अब सूचना दियोस्, त्यस्ता खाले गीतहरू गर्न खास कताबाट मन लाग्यो?
खै आफ्नै अब मनबाट आउँछ, यस्तै हो भने आफ्नै मनबाट आउँछ। खै त्यो अब यो भने अरू कसैले यो भनेर भनिदिनु भएको चाहिँ होइन, आफ्नै मनबाटै आउँछ।
आफ्नै मनबाट आउँछ। तपाईँले गीतहरू सिर्जना गर्नुहुँदा अब खास कसरी गर्नुहुन्छ? पहिला अब गीत सङ्गीत गराउँछु भनेरै गर्नु, त्यही गीतमा लागेर गर्नुहुन्छ कि अब ट्याप्प दिमागमा चल्यो अब यसैबाट गरेर झिकाउँ भन्ने तरिकाले गर्नुहुन्छ?
होइन, अलि समय चाहिँ यो जोड चाहिँ धेरै नै टाइम लाउँछ, उतिखेरै चाहिँ निर्णय चाहिँ गर्दिनँ। धेरै टाइम लाउँछ, अब यतिखेर यो होला अनि फेरि यो हुन्छ कि हुन्न भनेर धेरै अब उल्टै पल्टै गर्छु भनौँ न। त्यो गरेर अनि मात्रै यो होला नहोला धेरैचोटि दोहोऱ्याइ दोहोऱ्याएर आफ्नो मनले यो गर्छु फेरि हुन्न, फेरि अर्को यो होला भनेर धेरै कोसिस गर्छु अनि मात्रै।
अब गीत सङ्गीतमा लागिसकेपछि अब तपाईँले कुनै भोग्नुभएका तिता मिठा क्षणहरू केही छन् भने सुनाइदिनुहोस् न।
यस्तो हो, अब यो छेडो भनेको अब काम गर्दै जाँदाखेरिमा दुःख कष्ट न कष्ट त जसरी पनि भइ नै हाल्छ होइन। त्यही हो खासै अब त्यस्तो आफूले रहर भएको कुराहरू चाहिँ दुःख पनि नलाग्ने रमाइलो लाग्ने रहेछ, त्यस्तो छ त्यो अनुभव चाहिँ मलाई छ। दुःख भन्ने कुरा त त्यस्तै हो।
अब भने हामी कार्यक्रमको पनि अन्तिम अन्तिम चरणमा पनि आइसकेको छौँ भनेर क्यामेरामा साथ दिनुहुने साथी विवशले भनिरहनु भएको छ। मैले सोध्न भुलेका अनि तपाईँलाई भन्न मन लागेका अनि तपाईँका भावी योजनाहरू के छन् लोकगीत सङ्गीतमा, त्यो थोरै बताइदिनुहोस् न।
अबको दिनहरूमा अब कोसिस गर्नेछु होइन। अब नेपाल प्लस हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले मेरो अब आउने सालाइजोहरू पनि अब सालाइजो आउँदैछ होइन, त्यो पनि अब हेरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि नेपाल प्लस लाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु, प्लस तपाईँलाई पनि धेरै धेरै धन्यवाद आज यहाँसम्म आएर दुई चार शब्द मेरो होइन मनको कुरोहरू चाहिँ पोख्ने मौका दिनुभएकोमा चाहिँ।
हुन्छ, अब अन्तिम चरणमा अब हामी छौँ, निकै नै अन्तिम चरणमा। अब तपाईँको आवाजमा रहेको एउटा गीत सुन्दै हामी पनि बिदा हुन्छौँ कार्यक्रमबाट।
हे चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर। चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर। हे परदेशीको पर्खाइमा थाक्यो, मलाई पीडा चरीलाई बेल पाक्यो। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर। पर्खाइमा थाक्यो मलाई पीडा चरीलाई बेल पाक्यो। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चरी भए आउँथे उडेर, फुल भए हृदयको मायालाई लाउँथे चुडेर। Thank you.
अब भने हामी कार्यक्रमको निकै अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जति पनि साथीले हेरेर बस्नुभयो सम्पूर्ण साथीहरूप्रति आभार प्रकट गर्न चाहन्छु। जति पनि साथीहरूले सुनेर बस्नुभयो सम्पूर्ण साथीहरूलाई साधुवाद टक्राउँदै क्यामेरामा साथ दिनुहुने साथी विवशलाई पनि आभार प्रकट गर्दै अनि आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो लोकदोहोरी गायिका रबिना गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि कार्यक्रमबाट छुटिन चाहन्छु। हाम्रो कार्यक्रमको बारेमा केही सल्लाह सुझाव प्रतिक्रिया छ भने नेपाल प्लस सर्च गरेर तपाईँले युट्युबमै पनि दिन सक्नुहुन्छ। अनि त्यस्तै गरी तपाईँले फेसबुकमा नेपाल प्लस सर्च गरेर त्यहाँ पनि आफ्नो कमेन्टहरू लेखिदिन सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। भन्दै आजको लागि म पनि छुटिन चाहन्छु। नेपाल प्लस हेर्दै गर्नुहोस् देशदेखि परदेशसम्म। नमस्ते।